म श्री धर्म गुरु सुनसरी। आज मिति 2082 साल पुस 26 गते शनिबार बाह्र क्षेत्र जानका लागि तयारीमा छु। जानुभन्दा अगाडि मैले बिहान, साँझ र राति 1 बजे आफ्नै घरमा ध्यान तपस्या पूजापाठ गर्छु। ध्यान तपस्या सके। यो चाहिँ श्री गणेशको ओरिजिनल शिला, उहाँको घर यो हो र श्री हरि विष्णुको घर यो हो। यहाँ लेखेको छ श्री हरि विष्णुको स्थान घर, सृष्टि स्थान, बराह क्षेत्र सुनसरी। यहाँ माता, धरती माता, भगवती माता, आदि शक्ति। तल चाहिँ उहाँहरूको घर हो। बिचको धरती माता, भगवती माता, आदि शक्ति। यता छेउको लक्ष्मी माता, नामै लेखिदिएको छु मैले, लक्ष्मी माता। यहाँ धरती माता या भगवती माता, यहाँ सरस्वती माता, पृथ्वी सृष्टि स्थान हो। अनि म पाथिभरा माता, ताप्लेजुङको पाथिभरा माताकोमा जाँदाखेरि उहाँको सक्कली शिला, त्यो ठुलो चाहिँ आर्टिफिसियल हो। त्यो फेसबुकमा, टिकटकमा, युट्युबतिर आउने ठुलो फोटो त आर्टिफिसियल हो। यो चाहिँ पाथिभरा माताको, ताप्लेजुङ पाथिभरा माताको सक्कली शिला हो। यो चाहिँ बनावटी होइन, ओरिजिनल शिला। उहाँ बाघमा बस्नुभएको छ। उहाँको पनि मैले फोटो लिएर यसरी बनाएर उहाँलाई यहीँबाट मैले गर्छु। श्री हरि विष्णुको ओरिजिनल शिला, श्री हरि विष्णुको घर, यो विष्णु पनि देखिँदैछ। तपाईँको विष्णु पृथ्वी सृष्टि स्थान, श्री हरि विष्णुको यो घर यहाँ मैले यसरी गर्छु र यहाँ पनि हो। यो चाहिँ भगवद् गीता, यो चाहिँ तपाईँको धरती माता, भगवती माता आदिशक्ति, उहाँ र मेरो प्रेमपत्र मैले यहाँ झुन्डाउँछु। यहाँ चाहिँ एउटा चिज छ, त्यो नभनौँ। यो चाहिँ यो पानीले पखाल्यो भने यहाँ चक्र छ, सुदर्शन चक्र जस्तो यस्तो छ। यो मेरो धुप हो, धुप यता राखेको छु। यहाँ मेरो तपाईँको धुपी र सालधुपको धुलो छ यहाँ। अनि कहिलेकाहीँ चाहिँ मैले यसरी कोइलाले बाल्छु पनि। यो हामी सबैलाई राम्रो होस्। ध्यान तपस्या पूजापाठ सके। पहिला चाहिँ आर्टिफिसियल थियो यहाँनिर, अहिले छैन। अहिले चाहिँ मैले ओरिजिनल, सबै ओरिजिनल सक्कली स्थान, उहाँहरूको स्थान र उहाँहरूको सक्कली शिलाको फोटो राखेर चाहिँ मैले यहीँबाट यस ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण देवी देवता सबैलाई, शेषनाग, बासुकीनाग, सम्पूर्ण नाग नागिनहरू र उता बाहिर छ मेरो घडेरीको पूर्व उत्तर कोणमा चाहिँ नागथान स्थापना गरेको छु। त्यहाँबाट सम्पूर्ण नागहरूलाई, शेषनाग, बासुकीनाग, सम्पूर्ण नाग नगिनहरूलाई मैले धुपद्वार गर्छु। यहाँबाट चाहिँ स्वयं सृष्टि पिता ईश्वर, पिता परमेश्वर, जगतजननी आदिशक्ति, तपाईँको भाग्यविधाता श्री हरि विष्णु, ब्रह्मा विष्णुमय सम्पूर्ण माताहरू, तपाईँको ज्योति लाइट, अदृश्यमा रहनुभएका सम्पूर्ण शक्तिहरू सबैलाई मैले यहीँबाट ध्यान तपस्या गर्छु। ल, मैले सकेँ यसरी बसेर 1 घन्टा बिहान, साँझ र राति 1 बजे यसरी गर्छु। यो मेरो मन्दिर कोठा हो र म यहाँ ल पूजापाठ सकेँ। अब बाह्र क्षेत्र जानको तयारी छु। फोटो चाहिँ कस्तो आएको छ कि आएको छैन हो। ल, हामी सबैलाई राम्रो होस्। फोटो कस्तो छ हो। ल, हामी सबैलाई राम्रो होस् भनेर मैले गर्दैछु। अब बाह्र क्षेत्र जाने हो। ल, हामी सबैलाई राम्रो होस्। यसरी नै पूजापाठ सकेँ। यो चाहिँ ल अब राखिदिन्छु। हामी सबैलाई राम्रो होस्, हामी सबैलाई राम्रो होस्। ल, राखिदिन्छु है। म श्री धर्म गुरु, म विष्णुको अवतार हो, बोल्नु पनि कर्म हो। ल, अब बाह्र क्षेत्र जाने, बाह्र क्षेत्र जाने हो। ल, हामी सबैलाई राम्रो होस्।